यो अभोकाडोलाई मैले 2050-52 सालतिर चिने होला, डिबिजीलाई पनि याद होला। हामी भक्तपुर कलेज पढ्दाखेरि भक्तपुर कलेजको बाहिर त्यो गेटैनिर एउटा अभोकाडोको बोट थियो। त्यो बोट चाहिँ हरियो फल्ने, के फले फले खानै नहुने, नखानु हुने नहुने, के हो के हो। त्यो 57 58 60 65सम्म हामीले थाहा नै भएन त्यो खान हुने कि नहुने, के गर्ने थाहा भएन। पछि यसको खान हुने, खान हुन्छ र यो भनेर मात्र सुन्यो। अभोकाडो चाहिँ त्यहाँदेखि चिने। अब जस्तो यो अभोकाडो कसरी रोप्ने, यसको मलजल कसरी गर्ने, कसरी टिप्ने भनेर हाम्रो दिनेशजीले भनिसक्नु भएको छ। जुन अब यो हाम्रो चाँगुनारायणलाई अभोकाडो सिटी बनाउने जुन अभियानमा हाम्रो मित्र डिबिजी लाग्नु भएको छ, यो मैले कल्पना गरेको थिएँ, उहाँले कार्यान्वयन गर्नुभएको छ। यो हाम्रो नेपालमा धेरै खाली जग्गाहरू छन्, सामुदायिक जङ्गलहरू पनि खाली छन्। अब हाम्रो व्यक्तिगत जग्गा खाली।